भ्रष्टाचार भनेर हामी आज भन्छौँ, गोकर्णेश्वर नगरपालिका त अझ भ्रष्टाचार भन्दा पनि माथि रहेर भ्रष्टाचार गरिरहेको छ। त्यस कारणले गर्दा गोकर्णेश्वर नगरपालिका भ्रष्टाचार होइन, भ्रष्ट 5 हो भनेर हामी भनिरहेका छौँ। भ्रष्ट 5 गोकर्णेश्वर नगरपालिका। चोक चोकमा भ्रष्टाचार, गल्ली गल्लीमा भ्रष्टाचार, नगरको ढुकुटी अनुत्पादिक योजनामा बगाइसक्यो, खबरदारी गर्नेलाई सीबीआईमा मुद्दा लगाइसक्यो। भ्रष्टाचार व्यथिति नै हो नगरको राजनीति, अब त सुध्रिनु नि जनता पनि अगाइसके। अनुगमनको देखिँदैन हाम्रो नगरमा, युवा जनशक्ति कुलतमा फसिसके। खाद्यमा खेलवाड, तरकारी र पानीमा खेलवाड, नाफाखोर साउजीहरू दिनानुदिन नगरमा पसिसके। जनप्रतिनिधिलाई कमिसन सोर्दै फुर्सद छैन, के गोकर्णेश्वर बचाउने जिम्मा तपाईहरुको पनि होइन? खोला किनारमा नाक थुन्न पर्या छ, सडक किनारमा मुख थुन्न पर्या छ। गर्मीमा धुमल्या, वर्षामा हिमालय, मलको खेती छोडी ढलको व्यवस्था गर्ने कि? हराभरा गोकर्णेश्वर र हरियो वन नेपालको धन उस्तै हो हजुर। जनता आजित भई भन्छन्, लौ न अन्यत्र बसाइसराई गर्ने पो हो कि? महालेखा परीक्षणको बेरुजु माथि बेरुजु थप्दैछन्, न्यायप्रेमी जति अख्तियारको माला जप्दैछन्। अख्तियारलाई किन्ने ल्याकत बोक्छु म भन्दै थिए रे एकजना टाउके मालिकले। जनता बोल्दैनन् न नै बोल्छन् अगुवाहरू, एक दिन त बोल्नेछन् सपुतहरूको शालिगले। भन्दै थिए रे एकजना टाउके मालिकले, जनता बोल्दैनन् न नै बोल्छन् अगुवाहरू, एक दिन त बोल्नेछन् सपुतहरूको शालिगले। साँच्चीकै आज गोकर्णेश्वर नगरपालिका एउटा भ्रष्टाचार भन्दा पनि धेरै सीमा नागेर भ्रष्टाचारको चरम रूपमा पुगिसकेको कुरा हामीले विगत 2 वर्षदेखि यता समाजमा विस्तृत रूपमा, बुदागत रूपमा हामीले चित्रण गर्दै आइरहेका छौँ। हामीले त्यस गोकर्णेश्वर नगरपालिकामा बेरुजुका कुरा मात्र उठाएनौँ। त्यस गोकर्णेश्वर नगरपालिकाले वर्षमा 3.5 अर्ब पैसा वितरण गर्दै गर्दा उत्पादनमूलक कामहरूमा कति प्रतिशत वितरण गर्यो त्यसका लेखाजोखादेखि लिएर त्यसले गरेका विभिन्न जुन अनुत्पादिक कामहरू हामीले देखिरहेका थियौँ, ती सबै कामहरू उठाउनुको विषय मात्र नभएर हामीले त्यस गोकर्णेश्वरमा इभन सरकारी जग्गा, ऐलानी जग्गा समेत विभिन्न सङ्घ संस्थालाई दिएर करोडौँ रुपियाँ कमिसन खाएका कुरादेखि लिएर विभिन्न अस्पतालहरूमा एउटा अस्पताल जस्तो एउटा संवेदनशील ठाउँमा पनि पार्किङका शुल्क समेत पनि उठाएर खाएका कुरा त्यस गोकर्णेश्वर नगरपालिकाभित्र विभिन्न जुन निकायहरू छन् त्यस निकायमा एउटा गुन्डा शैलीमा आफ्ना मातहतमा रहेका केही गुन्डा शैलीका केटाहरूलाई नेतृत्व गर्ने समेत पनि परिस्थिति कुनै सङ्घ संस्थाको अध्यक्ष या कुनै सङ्घ संस्थाको प्रमुख समेत पनि राखेर त्यहाँबाट असुल उपर गरेर खाएका विषयदेखि लिएर हामीले त्यस गोकर्णेश्वर नगरपालिकामा धेरै त्यस्ता भ्रष्टाचारका कुराहरू हामीले उठाइरहेका थियौँ। आज हामीले त्यहाँनिर यति मात्र नभएर एउटा सार्वजनिक जग्गामा घर बनाएर बस्नेलाई मेयर स्वयंले त्यसलाई रोक्नुको ठाउँमा अस्थायी निशा समेत दिएको कुरा हामीले बाहिर ल्याएका थियौँ। तर हामीले त्यस कुराहरूलाई विषय उठान मात्र गरेनौँ, जनता सामु पुर्याएनौँ मात्र, त्यसलाई हामीले अख्तियारमा पनि लिएर गयौँ, त्यसलाई हामीले सम्पत्ति शुद्धिकरणमा पनि लिएर गयौँ, त्यसलाई हामीले विभिन्न निकायहरूमा पुर्याउँदै गर्दा कहीँ कतैबाट पनि त्यसलाई ठ्याक्कै सम्बोधन गर्ने कुरा आजको यो 2 वर्षको अवधिमा नभइसके पश्चात हामीले उठाएका विषयहरूलाई निरन्तर रूपमा हामीलाई एक प्रकारको धाक धम्की, हामीलाई प्रलोभनमा पनि नपारेको पक्कै पनि होइन। हामीलाई विभिन्न प्रकारका अवसरहरू दिने लालचमा पनि पार्न नखोजेको होइन, तर हामी आफ्नो विषयमा अडिग भएर हामीले व्यथिति र भ्रष्टाचारको मुद्दाहरूलाई निरन्तर रूपमा उठाउँदै गर्दा त्यस गोकर्णेश्वर नगरपालिकाका प्रमुख लगायत त्यहाँका जो जो भ्रष्टाचारमा संलग्न व्यक्तिहरू हुनुहुन्छ ती सबैजना मान्छेहरूले हामीलाई पटक पटक साङ्गीतिक हमला गर्ने प्रयास पनि गरे। त्यति मात्र भएन, हामीलाई झुटा मुद्दा लगाएर 13 दिनसम्म हामीलाई हिरासतमा थुनियो। आज म यही पत्रकार सम्मेलनबाट, यही मञ्चबाट म प्रश्न गर्न चाहन्छु, आज न्यायालय कहाँ छ?
आज प्रशासन कहाँ छ? यदि कसैले पावर, पद, प्रतिष्ठा, शक्तिमा बस्दै गर्दा उनीहरूले बोलेकै भरमा, आरोप लागेकै भरमा हामी 13-13 दिनसम्म हामी युवाहरू हिरासतमा बस्नुपर्ने र हामीले समाजमा भ्रष्टाचार हुनुहुँदैन, व्यतिथि हुनुहुँदैन भनेर हामीले मुद्दा उठाएकै भरमा हामी हिरासतमा बस्नुपर्ने कस्तो प्रकारको प्रशासन हो यो? कस्तो प्रकारको न्याय हो यो? यो कुरा आज हामीले भोग्दै गर्दा, आज हामी गोकर्णेश्वर नगरपालिकाभित्र रहेर हामीले भोगेका कुरा यो नेपालको 77 जिल्लाका कुनै पनि निकायमा कुनै पनि युवाहरूले भोग्न नपरोस् भन्ने हेतुका साथ आज हामीले यो पत्रकार सम्मेलन राखेर यहाँहरूलाई जानकारी गराएको कुरा पनि म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु। आज हामीले व्यतिथि र भ्रष्टाचार देशैभरि हुँदै गर्दा देशका कुनै पनि कुनामा आज भ्रष्टाचार हुन बाँकी रहेको छैन। आज जति पनि दलमा रहेका नेतृत्वहरू छन्, कुनै पनि भ्रष्टाचारमा नमुछिएका पक्कै पनि छैनन्। तसर्थ हामी युवाहरूले धेरै कुराहरूमा हात हाल्दै गर्दा सफलता नमिल्न सक्छ। हामीले कम्तीमा पनि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो नगर आफै बनाऊ भन्ने उद्देश्यका साथ हामीले हाम्रो नगरपालिका बनाउने उद्देश्य राखेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 लाई केन्द्रीकृत गरेर गोकर्णेश्वर नगरपालिकालाई मा भएका व्यथिति र भ्रष्टाचारका मुद्दालाई हामीले उठाइरहेका थियौँ। तर आज हामीलाई ती मुद्दाहरू उठाएकै नाममा गुन्डा लगाएर एउटा नगरपालिकाको प्रमुख जस्तो पदमा आसीन भएर जनताले भोट पनि दिए, जनताले नोट पनि दिए, ती जनताले दिएको भोटको कदर नगरेर, जनताले तिरेको करको त्यो नोटको कदर नगरेर आज जनतामाथि नै जुन खनिने काम भयो, जुन गुन्डा लगाएर पिट्ने काम भयो, 753वटा स्थानीय निकायका कुनै पनि प्रमुखले यस्ता प्रकारका हरकत नगरून् भन्ने आज यो पत्रकार सम्मेलनबाट म आग्रह गर्न चाहन्छु। आज यदि जनताका प्रतिनिधिहरूले यदि जनताका सुरक्षा गर्नुको साटो जनताको लागि यस्तो प्रकारको चाहिँ गुन्डा शैलीमा व्यवहार गर्ने अनि आफूलाई चित्त नबुझेका विषयहरूलाई लिएर व्यक्तिगत रूपमा गुन्डा प्रयोग गरेर कुट्ने, पिट्ने, मार्ने समेतको योजना लगाउने हो भने पक्का पनि मलाई लाग्छ आज नेपालमा हामीलाई कुनै चिजको खडेरी परेको छ भने त्यो हो सुशासन। आज हामी सुशासनको खोजीमा छौँ। जुन समाजले आज एकदमै हराएर एकदमै कठोर परिस्थिति भोगिरहेको अवस्थामा हामी सुशासनलाई स्थापना गर्नको निमित्त गोकर्णेश्वर नगरपालिकाबाट सुरु गर्दैछौँ र त्यो अन्तर्गत हामीले भोगेका पीडाहरू यहाँहरूलाई अघि नै अभियन्ता जुझारु युवा आदर्श छेत्रीजीले धेरै कुराहरू भनिसक्नु भएको छ। पक्का पनि म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, आज हामीले त्यो भोगेका दर्दनाक ती 13 दिन हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर 13 दिन हामी भित्र हिरासतमा बस्दै गर्दा हामीले पाएका ती यातनाहरू म यहाँहरूलाई अहिले शब्दमा व्याख्या गर्न सक्दिनँ। त्यो बखत हाम्रा परिवारहरूले पाएका ती दुःख, मानसिक टर्चर म अहिले यहाँहरू समक्ष शब्दमा व्याख्या गर्न सक्दिनँ। आज हामी समक्ष हामी यो समाज रूपान्तरणको निमित्त यो देशमा केही गरौँ भनेर आज लाखौँ युवा विदेशिँदै गर्दा पनि हामी युवाहरू, सबै युवाहरू विदेशी हुँदैन, हामी यो समाज रूपान्तरणको लागि लाग्नुपर्छ, गर्नुपर्छ भनेर यहाँ नेपालमा बस्दै गर्दा हामी जस्ता युवाहरूलाई प्रोत्साहन गर्नुको सट्टा आज हामीलाई जुन विभिन्न प्रकारका चाहिँ झुटा आरोपहरू लगाएर फसाउने प्रयत्न, सङ्गठित ठगी तथा सङ्गठित अपराध भनेर हामीलाई त्यति ठुलो जघन्य अपराधको मुद्दा लगाइयो, जुन मुद्दा तत्कालीन अवस्थामा अमेरिकामा जुन ओसामा बिन लादेनलाई लगाइएको थियो, त्यति ठुलो मुद्दा आज हामीलाई किन लगाइयो? आज हामीले देखेका छौँ यहाँ गोकर्णेश्वर नगरपालिकाको मात्र कुरा होइन, देशैभरि जुन समाजको निमित्त बोलेका, जुन समाजको आवाज बनेका, जुन निमुखाहरूको आवाज बनेर आएका ती अभियन्ताहरूलाई सबैलाई जेलमा हाल्ने परिस्थिति लम्बद्ध रूपमा भइरहेको छ। आज त्यो सिकोको रूपमा गोकर्णेश्वर नगरपालिकाका प्रमुखज्यूले पनि सिक्नु भएको होला सायद। हामी जस्ता युवाहरूलाई आज देशमा कस्ता कस्ता अभियन्ताहरूलाई त खोरमा लगेर जाकियो, लगेर नालीमा लगेर सड्याइयो, तिमीहरू फिस्टीहरूलाई म त लाउँछु भन्ने उद्देश्यका साथ उहाँले हामीलाई जुन ढङ्गको व्यवहार गर्नुभएको छ, म यहाँबाट आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, हामी मर्न तयार छौँ, तर हामी व्यथिति र एवं भ्रष्टाचार विरुद्ध अभियानमा लागेका युवाहरू, हाम्रा पाइलाहरू पछाडि सार्ने छैनौँ, त्यसको निमित्त जुनसुकै कदम पनि चाल्नलाई पछाडि पर्ने छैन भन्ने कुरा म यहाँबाट आह्वान गर्न चाहन्छु। मेयरको कानसम्म पुगोस् भनेर म जानकारी गराउन चाहन्छु।
चाहन्छु। र अन्तिममा यति कुरा फेरि पनि म भन्न चाहन्छु, गोकर्णेश्वर नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जनप्रतिनिधिहरूलाई भोट दिएर जिताउनु भएको हो, यहाँहरूले बनाउनु भएको जनप्रतिनिधि हो। यहाँहरूले आफूले गरेका व्यवसायबाट तिरेको करले तिनै कर फेरि पनि विकास निर्माणको लागि यहाँहरूले चलाउनु भनेर चाहिँ ती जनप्रतिनिधिहरूलाई दिएको नोट हो अनि यहाँहरूको अमूल्य भोट हो। त्यो दुवै चिजको सदुपयोग हुनुपर्छ, दुरुपयोग हुँदैन। जब तपाईँहरूले भोट पनि दिनुभएको छ, नोट पनि दिनुभएको छ भने ती जनप्रतिनिधिहरूले काम गरे या गरेन भनेर कठालो समात्ने अधिकार तपाईँहरूलाई छ। यसको निमित्त पनि म सम्पूर्ण गोकर्णेश्वर नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु कि ती जनप्रतिनिधिहरूलाई सोझ्याउने जिम्मा अब तपाईँहरूको काँधमा आएको छ, तपाईँहरूको हातमा आएको छ। अबको 1.5 वर्ष 2 वर्ष पछाडि फेरि पनि निर्वाचन आउँछ, एउटा माघले जाडो जाँदैन। यस्ता जनप्रतिनिधिहरूलाई सोझ्याउनको निमित्त, यस्ताहरूलाई आगामी दिनमा ठेगान लगाउनको निमित्त कुनै पनि जनप्रतिनिधिले दोहोऱ्याएर यस्ता प्रकारको गलत काम गर्ने दुस्साहस नगरोस् भन्ने उद्देश्यका साथ तपाईँ नगरवासीहरू अब जाग्नुपर्छ, तपाईँहरू अब लाग्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष सन्देश दिँदै फेरि पनि म व्यक्ति एवं भ्रष्टाचार विरुद्ध अभियान निरन्तर रूपमा अगाडि बढ्छ। यहाँ हामीले कानुनभन्दा माथि उठेर कहिले पनि काम गर्ने छैनौँ। समाजको हितमा हामी सदैव बुलन्द रूपमा हाम्रो आवाजहरू उठाइ नै रहन्छौँ।